अहिले नेपालको समग्र जनताको मनभित्र एउटा चेत पलाउन थालेको छ कि अब नेपालको सबै राजनीतिक दलहरूको विकल्प के रहेछ, के साँच्चै हाम्रो देश यस्तै रहने हो त भनेर विकल्प खोज्दै गर्दाखेरि नेपालको समग्र जनताहरूले अहिले कसलाई देखाएको छ भन्दाखेरि अहिले समग्र जनताहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्न थालेको छ विकल्पको रूपमा। हामीले तपाईँहरू पनि स्थानीय तहको निर्वाचनमा चुनाव लड्न जानुभयो। चुनावमा जाँदाखेरि हाम्रो मान्छेले तपाईँ हामीलाई के भनेर पठाए भन्दा गोपाल गुरुङको सबै विचार राम्रो, एउटा चाहिँ अलि नराम्रो रहेछ। के नराम्रो भन्दा बाहुनलाई बेसरी गाली गर्दो रहेछ, त्यो गाली गर्न छोड्यो भने मङ्गोल नै हो अन्तिममा भनेपछि त हामीलाई अब्जेक्सन गर्ने कुरा जनता समाजमा एउटा मात्रै कुरा छ। एमाले माओवादी कङ्ग्रेससँग अब्जेक्सनै अब्जेक्सन छ। उसको राजनीतिक दर्शन, उसको कार्यकर्ताहरूलाई सञ्चालन गर्ने कुरा, उसले आजसम्म देश सञ्चालन गरेको कुरामा हरेक ठाउँमा उसले चाहिँ प्रश्न नै प्रश्न तेर्साएर राखिराखेको अवस्था छ। तर जनताले डिसिजन किन गरेन यसपालि भन्दा जनतालाई अझै एक ठाउँमा चाहिँ चिन्ता छ, शङ्का छ, त्यो डाउटनेस अझै पनि छ जनतासँग। त्यो कहाँ छ त भन्दाखेरि यो देश नेपालमा 2007 सालभन्दा पहिला देशमा राणाकालीन व्यवस्था थियो। 7 सालको आन्दोलनबाट राणाहरू खेदेर पठाए नेपालबाट, राणा सत्ताबाट बहिर्गमन भयो। त्यसको 10 वर्ष बित्दा नबित्दै 2017 सालमा महेन्द्रले फेरि सत्ता कु गरेर के गरे, फेरि पनि बहुदल खाएर निरङ्कुश तानाशाही व्यवस्था लादियो देशमा। त्यो कसको कारणले त्यो भयो भन्दा त्यो राजा बादशाहहरूको त उद्देश्य नै त्यही हो कि जनतालाई दास बनाउनु पर्छ भने उसको उद्देश्य नै उसले गर्छ नै गर्छ। तर 2007 सालको क्रान्तिबाट राणा खेदाउनको निमित्त आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू अब राणा खेदियो सबै कुरा टन्डै साफ भनेर चुप्पो लागेर बसिदिएको कारणले गर्दा 7 सालको राणा खेदाउने अभियानको नेतृत्वकर्ताको कमजोरीको कारणले 17 सालमा हाम्रो मान्छे फेरि के हुनु पर्यो, बहुदल खोसिनु पर्यो, बोल्ने अधिकार खोसियो, राजनीति गर्ने अधिकार खोसियो, हाम्रो मान्छे फेरि पनि दास व्यवस्थामा बाँच्न विवश भयो 17 सालमा पुग्दाखेरि। 17 सालदेखि झन्डै झन्डै 46 सालसम्म झन्डै एक पुस्ताले यो विषयमा आवाजै उठाउन सकेन कि अब पनि फेरि हामी यो देशमा पुनर्बहाली भएको एकल तानाशाही शासन फ्याँक्न हामी सक्दैनौँ भनेर 17 साल पछि जन्मेको एउटा नयाँ जेनेरेसनले 46 सालसम्म आवाज उठाउने आँट गर्न सकेन। त्यही समयको कालखण्डभित्र यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा अदृश्य राजनैतिक लडाइँको सुरुवात गरेको कारणले गर्दा, उहाँको कूटनैतिक पहलको कारणले गर्दाखेरि 46-47 सालमा फेरि देशमा एउटा नयाँ आन्दोलनको सृजना भयो र पुनः नेपालमा बहुदल घोषणा भएर आयो। बहुदल आयो, कम्युनिस्टहरूको हातमा सत्ता पुगेर कम्युनिस्टहरूले मुलुक हाँक्न थाले। त्यस पछाडि कम्युनिस्टले देश हाँक्ने बेलामा 46-47 सालको आन्दोलन सफल बनाउने बेलामा नेताहरूले भाषण गरेर जनतालाई के भने भने 7 सालको राणा खेदाउने अभियानमा तपाईँहरूले सहयोग गरेको काङ्ग्रेसले लडेको लडाइँले गरिबहरूलाई अधिकार दिएन, धनीहरूको लागि मात्र अधिकार दियो। यस कारणले गर्दाखेरि वर्गीय मुक्तिको निमित्त, सर्वहारा जनताको अधिकारको निमित्त कम्युनिस्ट राजनीतिको विकल्प छैन, कम्युनिस्टलाई चाहिँ सहयोग गर्नुहोस् भनेर उठेको उसको जुन एउटा अभियान थियो, त्यो अभियानले 46-47 सालको आन्दोलनले फेरि मुलुकमा पुनः बहुदल फिर्ता भएर आयो। त्यो बहुदल आइसके पछाडि जनताहरूमा एउटा खालको चाहना थियो, जनताहरूमा एउटा सोच थियो कि अब त 7 सालमा स्थापित गरेर 17मा खाइदिएको बहुदल फेरि पनि आएको छ, अब यो कम्युनिस्ट नेतृत्वको सरकारले हामी गरिब जनताहरूलाई, सर्वहारा जनताहरूलाई अधिकार सम्पन्न बनाउँछ, यसले नै हामीलाई मालिक बनाउँछ भनेर जनताहरू फेरि आन्दोलन सकेर उनीहरू आफ्नो घर दैलो गाउँ बस्ती फर्केर गए। तर 47 सालदेखि 51-52 सालको करिब करिब 5 वर्ष बित्दा नबित्दै फेरि के गरे भन्दा 51 सालको एमालेको चौथो राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट मनमोहन अधिकारीलाई राजा वीरेन्द्रले प्रधानमन्त्री नियुक्त गरेर फेरि के गरे, फेरि पनि कम्युनिस्ट नेतृत्व सञ्चालन गर्ने प्रमुख व्यक्तिलाई राजाले नियुक्ति दिएर फेरि पनि देशमा जनताहरूमाथि ढाड सेक्ने एउटा खालको शासन सुरु हुने पुग्यो देशमा। 52 साल फागुन 1 गते नौलो क्रान्तिको सुरुवात भयो देशमा। अब यो देश परिवर्तन गर्नको निमित्त योभन्दा पहिला धेरैवटा लडाइँहरू लडे नेपाली जनताहरूले।
त्यो कुनै पनि लडाइँले सफल हुन सकेन। अब क्रान्तिकारी कम्युनिस्टहरू भनेको माओवादीहरू यसले लडेको लडाइँबाट अब सबै कुरा आउँछ भनेर 2052 साल फागुन 1 गते नेपालको पश्चिम इलाकाको रुकुम र रोल्पालाई आधार इलाका बनाएर कास्की जिल्लाको ढिकुर पोखरीमा जन्मेर चितवन हुर्किएको पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुन र गोर्खामा जन्मेको बाबुराम भट्टराई, जसलाई नेपालको सबैभन्दा विद्वान भनेर भनिएको छ, तर उही विद्वान डाक्टरले के गर्यो? खासमा डाक्टरको काम भनेको त हस्पिटलमा पुगेको बिरामीलाई बचाउने काम हो नि त डाक्टरको, होइन खासमा। तर बाबुराम भट्टराई डाक्टर कस्तो डाक्टर पर्यो भने जिउँदो सलक्कै भएको युवाहरूलाई 17,000 जना मान्छे मार्ने डाक्टर पर्यो बाबुराम भट्टराई। उही बाबुराम भट्टराई र माओवादीको कमान्डरको रूपमा पुष्पकमल दाहाल प्रचण्ड दुईजना प्रयोग गरेर पश्चिम नेपालको रुकुम र रोल्पालाई आधार इलाका बनाएर कथित 10 वर्षीय जनयुद्ध घोषणा गरेर ल्याए त्यहाँबाट। लडे हाम्रो मान्छे त्यो 10 वर्षीय जनयुद्धमा पनि। पश्चिमबाट गुरुङ मगरहरूले सहयोग गर्दै आए, पूर्वबाट राई लिम्बूहरूले सहयोग गर्दै गए। यो बिचको भूभागबाट नेवारहरू, तामाङहरू, शेर्पाहरू, अलिक तल्लो बेगबाट थारूहरू, कामी दमाई सार्कीहरू सबैजना होमिएर त्यो लडाइँमा सहभागी भए। करिब करिब 10 वर्ष त्यो लडाइँ लडिसके पछाडि 62-63 को जनआन्दोलनबाट नेपालमा 10 वर्ष कथित जनयुद्धको अवसान भएर मुलुक एउटा नयाँ सेरामा जाने परिवेश सिर्जना भयो देशमा। 2064 साल चैत्र 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो। मुलुकमा लोकतन्त्र घोषणा भइसके पछाडिको पहिलो निर्वाचन। जनताहरूको मनभित्र विभिन्न किसिमका सपनाहरू थिए, विभिन्न किसिमका अभिलाषाहरू थिए, त्यो सबै कुरा पुरा गरिदिन्छन् होला भनेर 2064 साल चैत्र 28 गते देशको विभिन्न भूभागहरूबाट 601 जना सांसदहरूलाई चुनाव जिताएर नयाँ बानेश्वरमा रहेको बीआइसीसी भवनमा गएर हामी सबै जनताहरूको अधिकार समेट्ने गरेर एउटा नयाँ संविधानको खाका लिएर आउनुहोस्, हामी सबैलाई चाहिँ अधिकार सम्पन्न बनाउनुहोस्, तपाईँहरू पनि सेवा सुविधा उपभोग गरेर बस्नुहोस् भनेर 64 साल चैत्र 28 गते माओवादी भन्ने पार्टीलाई देशको पहिलो नम्बरको दल 248 सिट सांसद जिताएर जनताहरूले चाहिँ संसद भवनभित्र पठाइदिए माओवादीलाई। तर 64 सालबाट धेरै वर्ष लागेन, त्यही 64 सालको माओवादी जति बेला प्रचण्ड जस्तो मान्छेलाई प्रधानमन्त्री, बाबुराम भट्टराई जस्तो मान्छेलाई अर्थमन्त्री बनाइदिए हाम्रो मान्छे, 10 वर्ष जनयुद्धको भेलले जनतालाई आतंकित बनाएर, त्रसित बनाएर, गाउँ गाउँबाट मान्छे उठाएर लखेटेर भोट हाल्ने ठाउँमा मतदाताले होइन कार्यकर्ताले भोट हालेर 64 सालको पहिलो संविधान सभाको निर्वाचनबाट माओवादीलाई एक नम्बरको पार्टी बनाएर संसद भवन पठाउँदै गर्दाखेरि प्रचण्ड भन्ने बाहुन, उही देशभरिको सबैभन्दा विद्वान भन्ने बाबुराम भट्टराई भन्ने बाहुनहरूले 64 सालको पहिलो संविधान सभाको निर्वाचन के को लागि पठाएको भन्दा नयाँ एउटा संविधान, युगान्तकारी संविधान लेखिदिनुहोस् भनेर पठाएको 64 सालमा। खासमा 5 वर्षको समयावधि दिएर 5 दिनमा होइन, 5 घन्टामा होइन, 5 हप्तामा पनि होइन, 5 महिनामा पनि होइन, 5 वर्ष समय दिनुहोस्, संविधान राम्रो बनाउनुहोस् भनेर 64 चैत 28 पठाएको। 69 साल चैत 28 गते 5 वर्षसम्म संविधान लेख्न सकेन प्रचण्ड र बाबुराम भट्टराई। नसकेपछि बाबुराम भट्टराईको हातमा सत्ता थियो त्यति बेला। बाबुराम भट्टराईले के गर्यो? हामीले संविधान लेख्न सकेनौँ, अब तत्कालै दोस्रो संविधान सभाको निर्वाचन गर्नुपर्छ, त्यो मौजुदा सरकारले निर्वाचन गर्न पाइँदैन, अब के गर्ने त भन्दाखेरि बाबुराम भट्टराईले त्यति बेला के गर्यो भन्दा नेपालको एउटा निजामती कर्मचारी भएर सर्वोच्च अदालत हाँकिराखेको त्यति बेलाको तत्कालीन सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीलाई लौ हामीले चलाउन सकेनौँ, तपाईँले चलाइदिनुहोस् भनेर सत्ता उसको हातमा हालेर फेरि दोस्रो संविधान सभाको चुनाव लड्न गए। हाम्रो मान्छेले थोरै त बुद्धि पुऱ्याए, कहाँनिर पुऱ्याए भन्दा त्यो 10 वर्ष कथित युद्ध लड्ने बेलामा लडाइँमा होमिने भनेको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, छ्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवार अथवा समग्र हाम्रो मान्छेले लडाइँ लडिने।
रेडी भयो भनिरहेको छ नि।
तपाईँले अहिले पनि त्यो पल्टाएर हेर्नुहोस्, 10 वर्ष कथित युद्धमा मरेको अथवा देखाइएको 17,000 जना मान्छेमध्ये अधिकांश मान्छे मङ्गोलहरू मरेको डेटा हामीले त्यहाँनिर पाउन सक्छौँ। अनि त्यो मरेर बाँचेका बचेखुचेका गुरुङ, मगर, तामाङलाई के गरे? 64 सालमा चुनाव जिताएर संसद भवन पठाएको मान्छे संविधान लेखेर पठाऊ है, संविधान लेखेर बनाऊ है भनेर संसद भवन पठाएको प्रचण्डले के गर्यो? क्यान्टोनमेन्टमा रहेका लडाकुहरूलाई सेना समायोजन गर्नुपर्छ, यो मुद्दा तत्कालै समाधान गर्नुपर्छ भनेर प्रचण्डले के गरे? संविधान लेख्ने काम छोडेर के गरे? त्यहाँबाट क्यान्टोनमेन्टभित्र हाम्रो मान्छे धेरै छिर्यो भने भोलि समस्या हुन्छ भनेर के गर्दै उसले गुरुङ मगर तामाङहरूलाई अयोग्य लडाकु घोषणा गरेर 5 लाख खल्तीमा हालेर उसको 10 वर्षको समय लुटेर घरतिर फिर्ता पठाइदियो। त्यहाँनिर हाम्रो मान्छेले 10 वर्ष सङ्घर्ष गरेर प्रचण्ड बाबुरामलाई त्यो ठाउँमा पुर्याउने मान्छे अयोग्य, तिमी गएर 5 वर्ष राम्रो कुर्सीमा बसेर संविधान लेख भन्दाखेरि 5 वर्षमा संविधान बनाउन नसकेर खिलाराज रेग्मीलाई सत्ता सुम्पिने अनि यो प्रचण्ड र बाबुराम भट्टराई अझै पनि योग्य साबित हुन सक्छ देशमा? अहिले देशमा बाहुन क्षेत्रीहरूको अभियान छ। देशभरिको सबैभन्दा विद्वान ब्राह्मण, विद्वान मान्छे भनेर बाबुराम भट्टराईलाई अगाडि सारिराखेको छ। यही कारणले गर्दाखेरि मूलभूत रूपमा 2007 सालमा हाम्रो मान्छेले काङ्ग्रेसलाई गरेको विश्वास, 2046-47 सालमा हाम्रो मान्छेले कम्युनिस्टको नाममा नेकपा एमालेलाई गरेको विश्वास, 2052देखि 62-63 हुँदै आजको दिनसम्म कम्युनिस्ट पार्टी क्रान्तिकारी पार्टीको रूपमा माओवादी पार्टीलाई गरेको विश्वासमा हाम्रो मान्छेले पाएको धोकाको कारणले गर्दा आज यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई झ्वाट्टै विश्वास गर्न हाम्रो मान्छेले सकेका छैनन्। खास वैशाख 30 गतेको निर्वाचनमा हामीले मत प्राप्त गर्न नसक्नुको मूलभूत कारण त्यही हो। जनताले काङ्ग्रेसलाई हेरे काङ्ग्रेसबाट नि लुटिए हाम्रो मान्छे, एमाले हेरे एमालेबाट पनि लुटिए, माओवादी हेरे माओवादीबाट पनि लुटिए। अब जनताको अगाडि ठिङ्ग उभिएको एउटै मात्रै विकल्प को छ भन्दाखेरि चुनाव चिन्ह कुखुराको भाले, गोपाल गुरुङको मङ्गोलवाद दर्शन एउटै मात्रै बाँकी छ। तर जनताले अब देखेको यही एउटा कुरा मात्रै छ। तर जनताहरू एक ठाउँमा कहाँ सशङ्कित छ भन्दाखेरि अब अन्तिममा रहेको विकल्प यही एउटा हो, यसलाई पनि हामीले भोट दिएर पठाउँदा, मत दिएर पठाउँदा उही एमाले माओवादी कङ्ग्रेसकै चालामाला देखायो भने हाम्रो निकास हुने बाटो सदाको लागि बन्द हुन्छ। यस कारणले गर्दा अहिले तत्कालै मङ्गोललाई नपठाउँ, यसको धैर्यता गर्न सक्ने क्षमता कतिको रहेछ त भनेर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताहरूले के गरेका छन् भन्दा हामीलाई अग्नि परीक्षामा हालेर हाम्रो काम कर्तव्य र हामीले गरेको व्यवहारहरूलाई अहिले जनताले केलाई केलाई हेरिराखेका छ। जनताले त्यो दिन तपाईँ हामीलाई भोट दिन्छ, जनताले हामीलाई त्यो दिन भोट दिन्छ जुन दिन तपाईँ हाम्रो मन मुटु हृदयभित्र यो मङ्गोलवादको दर्शन बोलीमा होइन, जय मङ्गोल मुखमा होइन, अनि जय मङ्गोल गर्ने औँला मात्रै ठाडो पारेर होइन, तपाईँको व्यवहारमा पनि गोपाल गुरुङको व्यवहार आएको देखेपछि बल्ल जनताले विश्वास गर्छ।
वाइफाईको लागि
त्यो परिवेश सिर्जना नभएसम्म तपाईँ हामीलाई जनताले विश्वास गर्दैन। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो समयमा उभिँदै गर्ने क्रममा यहाँनिर यो मङ्गोल नेसनल अर्गनाइजेसनको विचार, सिद्धान्त, भिजन, यसको बग्ने बाटो, यसको पुग्ने गन्तव्य, यो सबै कुरा अलग छ। तपाईँहरू कतिजना साथीहरूले अनुभव गरेर आउनुभएको छ। 2079 वैशाख 30 गतेको चुनाव सम्पन्न हुनुभन्दा पहिला कोही एमालेबाट लड्नुभयो होला, कोही माओवादीबाट लड्नुभयो होला, कोही काङ्ग्रेसबाट लड्नुभयो होला, कोही विभिन्न राजनीतिक दलबाट लड्नुभयो होला। तर अब वास्तविक मूल घर चाहिँ यही मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ, अब यहीँ सङ्घर्ष गर्नुपर्छ भनेर तपाईँले जुन दृढ सङ्कल्प र निर्णय गरेर आउनुभएको छ, त्यो आउने बित्तिकै तपाईँले पत्ता लगाइसक्नुभयो। तपाईँ एमालेको कार्यकर्ता भएर एमालेको चुनाव लड्न जति सजिलो हुन्थ्यो, माओवादी भएर चुनाव लड्न जति सजिलो हुन्थ्यो, काङ्ग्रेस भएर चुनाव लड्न जति सजिलो हुन्थ्यो, यो एमाले माओवादी काङ्ग्रेसको विकल्पमा एमएनओ भएर चुनाव लड्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा तपाईँले अनुभूति गरेर आउनुभएको छ। यो किन गाह्रो भइराखेको छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ भनेको चाहिँ यो वैचारिक र वास्तविक राजनीतिक लडाइँ हो। यो एउटै पुस्तामा तपाईँको 5 वर्षको कार्यकालमै परिवर्तन हुन्छ भन्ने कुरा आउँदैन यहाँनिर। त्यो युगौँ युग समय लाग्न पनि सक्छ। उदाहरणको निमित्त महामानव सिद्धार्थ बुद्ध तपाईँले देखिराख्नु भएको छ। बुद्धले बुद्धकालीन समयमा अहिलेको वर्तमान भारतमा, त्यति बेला भारत भन्ने देश थिएन, नेपाल भन्ने देश भन्ने थिएन। यो विभिन्न प्रान्तमा यो मुलुकहरू हुँदै गर्दाखेरि अथवा यो परिवेश हुँदै गर्दाखेरि महामानव सिद्धार्थ बुद्धले पनि त्यति बेला हिन्दू आर्यहरूको वर्णाश्रमी व्यवस्था आइसकेको थियो यो संसारमा। जातपातमा आधारित हुने क्षेत्री वैश्य शूद्रको एउटा व्यवस्था आइसके पछाडि भगवान बुद्धले त्यति बेला त महामानव सिद्धार्थ बुद्धले त्यति बेला के भन्नुभएको थियो भन्दा यो संसारमा जन्मिने नागरिक कोही कसैको दोष दास भएर जन्मिँदैन। जन्मिने बेलामा दाहाल ओली पौडेलको घरमा जन्मियो भने मालिक, अनि त्यही मान्छे जन्मिने बेलामा कामी दमाई सार्की च्यामे पौडेलको घरमा जन्मियो भने शूद्र हुने, दास हुने, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। यसले समाजलाई दीर्घजीवी बनाउँदैन, समाजलाई सद्भावयुक्त समाज बनाउनको निमित्त संसारमा जन्मिने हरेक नागरिकहरू यो संसारमा एकचोटि जन्मिन्छ, एकचोटि मर्छ, यो एकचोटि पाउने जिन्दगीमा कोही कसैको दास भएर बाँच्न पाउनु पर्दैन, बाँच्न हुँदैन, सबैजना स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। यसको निमित्त आवाज उठाउँछु भनेर त महामानव सिद्धार्थ बुद्धले आवाज उठाउनु भएको हो नि। तर बुद्धलाई तत्कालीन समयका ब्राह्मण क्षेत्रीहरूले बुद्धलाई नास्तिक भने, चोर भने, फटा भने, यसको बुद्धि छैन पनि भने, यसले केही कुरा जान्दैन पनि भने, अनेकौं कुराहरूको लान्छना लगाए। तर महामानव सिद्धार्थ बुद्धले निर्क्योल गरेको बाटोमा मेरो पुस्तामा परिवर्तन आएन भने पनि एक न एक पुस्तामा यो परिवर्तन आउँछ भनेर उहाँले उठाइदिनु भएको कुरा आज 2550 वर्ष भइसक्यो बुद्ध जन्मेर मरेर गएको। आज 2550 वर्षपछि बुद्धको दर्शन झन्झन ताजा, झन्झन ताजा, झन्झन आधुनिक भएर समाजमा आइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको लडाइँ पनि यदि गोपाल गुरुङले चाहिँ मैले मेरै जीवनकालमा यो परिवर्तन खानुपर्छ भनेर गोपाल गुरुङले चुनाव लडेको थियो भने, त्यो हिसाबले गोपाल गुरुङले यो मङ्गलवादको दर्शनलाई अगाडि सार्नु भएको थियो भने गोपाल गुरुङ दाई पनि थकित हुनुहुन्थ्यो, उहाँ पनि थाक्नुहुन्थ्यो, निराश हुनुहुन्थ्यो, यो अभियानलाई उहाँले अगाडि लान सक्नुहुन्न थियो। निरन्तर लड्नुभयो। 2018 सालमा राजा महेन्द्रलाई पहिलोचोटि भेटेर सल्लाह दिनुभएको 45 मिनटसम्म डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सधैँभरि भन्नुहुन्थ्यो। मैले राजा महेन्द्रसँग भेट्ने बेलामा झापाको गौरीगञ्जमा राजा महेन्द्रको सवारी हुँदाखेरि राजा महेन्द्रलाई भेट्नको निमित्त मान्छेहरू यति धेरै लाइन थियो अरे, गोपाल गुरुङ 40-50 जनाभन्दा पछाडि गोपाल गुरुङ उभिनु भएको थियो अरे। त्यति बेला गोपाल गुरुङ दाइले भन्नुहुन्थ्यो, यो महाराजलाई भेट्नको निमित्त अथवा महेन्द्रलाई भेट्नको निमित्त त लाइन बेसरी लामो रहेछ, मेरो पालो त खै कति बेला आउने हो, यत्रो 45-50 जना मभन्दा अगाडि छ, तै पनि कुरिएर भेट्नै पर्यो भनेर लाइनमा बसेको, तर लाइन त एकैछिनमा सकियो अरे। त्यहाँनिर किन चाँडो लाइन सकियो, किन चाँडो लाइन सर्यो? त्यसपछि मेरो पालो आयो, म चाहिँ राजा महेन्द्रलाई भेट्न गएँ। म भेट्न जाँदाखेरि मैले त्यहाँ पाएँ, मभन्दा अगाडि महेन्द्रलाई भेट्न बसेको मान्छे त महेन्द्रसँग कुरा गर्न, महेन्द्रलाई सल्लाह सुझाव दिन त बसेको होइन रहेछ। ऊ त सुरु सुरु भित्र जाँदो रहेछ, महेन्द्र बसेको चेयर छेउमा गएर उसको खुट्टा समातेर जदौ महाराज भन्ने खुट्टा ढोक्नै निस्केर जाने, फेरि पनि जदौ महाराज भन्ने ढोक्यो गयो। महेन्द्रलाई भेटेर सल्लाह दिन सक्ने तागत कोहीसँग रहेन रहेछ। त्यसपछि मेरो पालो आएपछि म भित्र गएँ, राजा महेन्द्रसँग म 45 मिनट पहिलोचोटि भेटेँ भाइ म भनेर भन्नुहुन्थ्यो। महेन्द्रले त्यति बेला गोपाल गुरुङले सल्लाह दिने बेलामा 45 मिनटभित्र 2 खिली चुरोट खाएर सकेका थियो। चुरोट तान्दै गोपाल गुरुङको कुरा सुन्दै, गोपाल गुरुङ त फुच्ची हुनुहुन्थ्यो त्यति बेला, सानो भर्खरकै बालक भनेको करिब करिब 22-25 वर्षको उमेरको हुनुहुन्थ्यो गोपाल गुरुङ त्यति बेला। अनि गोपाल गुरुङले त्यो सल्लाह दिँदै गर्दाखेरि गोपाल गुरुङको कुरा सुन्दै चुरोट खाँदै सुन्दै चुरोट खाँदै 45 मिनट कुरा सुनिसके पछाडि गोपाल गुरुङले त्यति बेला बताउनु भएको थियो, महाराज यो देशको समस्या यसो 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 हो, तपाईँ जनताबाट निर्वाचित भएर राजा भएको मान्छे होइन, तपाईँ त तपाईँको आमाको गर्भबाट जन्मिने बेलामा नै राजकुमार भएर जन्मेको मान्छे हो महाराज। तपाईँलाई जनताको पीडा के हो, व्यथा के हो, त्यो तपाईँलाई थाहा छैन, त्यो म तपाईँलाई बताउँछु आज भनेर 45 मिनट बताइसके पछाडि अन्तिममा राजा महेन्द्रले गोपाल गुरुङलाई के भन्नुभएछ भने, गुरुङजी तपाईँको राष्ट्रवादी भावनाप्रति तपाईँलाई धन्यवाद छ भनेर बिदा गरेर पठाइदिनु भएछ। गोपाल गुरुङ दाइले विश्वास गर्नुभएछ, धन्यवाद दियो, पक्कै पनि परिवर्तन गर्छ होला भनेको त 18 सालमा सल्लाह दिएको, एक वर्ष पछाडि 2019 सालमा नेपाललाई संवैधानिक रूपमा पौष 1 गते हिन्दू राष्ट्र घोषणा गरिदियो। गोपाल गुरुङले धर्मनिरपेक्ष बनाउनुहोस् है भनेर भनेको, किन धर्म भनेको यो कसैले करकाप गर्ने विषय होइन, धर्म भनेको व्यक्तिको स्वतन्त्रताको कुरा हो। जसलाई जुन धर्ममाथि आस्था रहन्छ, जसलाई जुन धर्ममा विश्वास हुन्छ त्यो व्यक्तिले छान्ने कुरा, चुन्ने कुरा, तर राष्ट्र राज्य चाहिँ धर्मवादी हुनु हुँदैन महाराज, यस कारणले धर्मनिरपेक्ष बनाउनुहोस् भनेको त गोपाल गुरुङलाई के गर्यो, एक वर्ष बित्दा नबित्दै हिन्दू राष्ट्र घोषणा गरेर त धोका त दियो नि त राजा महेन्द्रले।
जानुभयो। 2026 सालमा न्यू लाइट पत्रिका छाप्न थाल्नुभयो। अब म लेखेर बताउँछु, मैले भनेको कुरा तपाईँले मान्नु भएन, म पत्रिका मार्फत बताउँछु भनेर लड्दाखेरि फेरि के गरे महेन्द्रले, गुरुङजी तपाईँ जतिको बौद्धिकता भएको मान्छे किन यस्तो राजनीति गरिराख्नुहुन्छ, आउनुहोस् न, तपाईँलाई कुन अञ्चलको अञ्चलाधीश चाहिए आउनुहोस् भनेर अञ्चलाधीशको प्रस्ताव गर्दाखेरि गोपाल गुरुङले नकार दिनुभयो। महाराज म त खानालाई जन्मेको मान्छे होइन, म खुवाउनलाई जन्मेको मान्छे हो। एक छाक मिठो मसिनो खाना तपाईँले दिनु पर्दैन मलाई, मैले मिठो खाएर मेरो 80% जनता भोक भोकै मर्नु त्यो राम्रो हुँदैन महाराज। त्यस कारणले गर्दाखेरि अबदेखि आइन्दा मलाई यस्तो खालको प्रस्ताव नगर्नुहोस् भन्दा भन्दै पनि राजा महेन्द्रले गोपाल गुरुङलाई मेची अञ्चलको अञ्चल सदस्यको नियुक्ति पत्र गोपाल गुरुङको घरमै पठाएको अवस्था थियो।
यसको सिटमा डाउनलोड गरिसकेँ।
त्यसलाई पनि लात हानिदिनु भयो गोपाल गुरुङले।